काठमाडौँ उपत्यकाको पश्चिमतर्फ अवस्थित नेपालको एक प्रसिद्ध धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा स्वयम्भूनाथ स्तूपा। समुद्री सतहबाट करिब 1400 मिटरको उचाइमा रहेको स्वयम्भूनाथलाई स्वयं उत्पन्न भएको पवित्र स्थलको रूपमा विश्वमा परिचित भएको विश्वास गरिएको छ। काठमाडौँ उपत्यकाको सभ्यता र धार्मिक परम्परासँग यसको गहिरो सम्बन्ध रहेको छ। स्वयम्भू केवल एक धार्मिक स्थल मात्र होइन, नेपालको इतिहास, संस्कृति, कला र सभ्यताको जीवित प्रतीक पनि हो। यसको धार्मिक महत्त्व, प्राचीन वास्तुकला र प्राकृतिक सौन्दर्यले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पनि समान रूपमा आकर्षित गर्दै आएको छ। यस्ता अमूल्य सम्पदाको संरक्षण र प्रवर्धन गर्नु हामी सबैको साझा जिम्मेवारी हो। नेवारी भाषामा स्वयंगु भनेर चिनिने यस स्थानलाई यहाँ रहेका धेरै बाँदरका कारण विदेशी पर्यटकहरूले भने मङ्की टेम्पल भनेर पनि चिन्ने गरेका छन्। प्रत्येक दिन यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरूको उल्लेखनीय मात्रामा आगमन हुने गर्दछ। आजको कार्यक्रममा हामी स्वयम्भूनाथको इतिहास, धार्मिक महत्त्व, सांस्कृतिक विशेषता र यहाँका आकर्षक पक्षबारे जानकारी गराउनेछौँ। आजको हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव मार्फत स्वयम्भूनाथका केही महत्त्वपूर्ण पक्षहरू, यहाँको ऐतिहासिक सम्पदा, वास्तुकला, मूर्तिकला र स्वयम्भूको उत्पत्तिको बारेमा स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको महासचिवसँग कुराकानी गर्छौँ।
अहिले हामीसँग स्वयम्भू व्यवस्थापनको महासचिव हुनुहुन्छ। हामी उहाँसँग चाहिँ हामीले देखिरहने गरेको स्वयम्भूमा आउँदाखेरिमा प्राय मानिसहरूले याद गर्ने एउटा सानो पोखरी छ। पोखरीको छेउमा गौतम बुद्ध हुनुहुन्छ, उहाँले हात फैलाएर बस्नुभएको छ। यसको विशेषता के हो भन्ने बारेमा आज हामी उहाँसँग कुरा गर्ने गर्छौँ। सर, यो बिचमा भएको यो पोखरीको विशेषता के हो, त्यो सँगै रहेको यो गौतम बुद्धको मूर्तिको बारेमा भनिदिनुहोस् न।
अब यसमा चाहिँ नि यो जुन पोखरी छ, यो पोखरी त पहिला पहिलादेखि चाहिँ पोखरी थियो, पानीको कमी भएर अनि यो पानीबाट चाहिँ हामीले युज गर्थ्यौँ क्या पहिला।
ए हजुर हजुर
अनि जब यो महासमिति खडा भएपछि अनि हाम्रो अलि छुट्टै कन्सेप्टमा यो पोखरीलाई पनि राम्रोसँग अलि व्यवस्थासँग बनाउने भन्ने सोचेर अनि हामीले एउटा डिजाइन गरेर अनि यो पोखरीलाई यसरी चाहिँ बनाउने भनेर एउटा शान्ति पोखरी भनेर शान्तिको लागि एउटा सोचौँ भनेर त्यस्तो चाहिँ सोच राखेर अनि हामीले यो पोखरीको नाम चाहिँ विश्व शान्ति पोखरी भनेर नाम दिएर अनि यसमा यसरी हामीले चाहिँ राखेर पुरातत्व विभागसँग चाहिँ सरसल्लाह गरिकन अनि एउटा बुद्ध बिचमा बुद्ध राखेर बुद्धले त्यो पानी हातबाट चाहिँ पानी जुन यसरी फोहोरा दिएर पृथ्वीमा चाहिँ नि त्यसो दिने, पृथ्वी चाहिँ घुमाइराख्ने।
हजुर हजुर हजुर।
अहिले पृथ्वी घुमेको छैन होइन, नत्र त त्यो पृथ्वीको एउटा गोलो त्यो राखेको छु अनि त्यो पृथ्वी चाहिँ घुमिरहेको हुन्छ। अनि चाहिँ बुद्धले त्यो पृथ्वीमा पानी चाहिँ फोहोरा दिएर शान्तिको लागि चाहिँ आशीर्वाद दिइरहेको जस्तो हुने भन्ने त्यस्तो सोच राखेर चाहिँ हामीले यो चाहिँ नि राखेको हो।
अर्को कुरा नि सर, जस्तै त्यहाँ चाहिँ मान्छेहरूले पैसा खसालिरहेको देखिन्थ्यो, अहिले आउँदाखेरिमा चाहिँ यहाँ पैसा खसाल्न के अरे अनुमति दिएको रहेनछ। तर योभन्दा अगाडि अगाडि आउँदाखेरिमा चाहिँ मैले पनि अनुभव गर्ने गरेको त्यहाँ पैसा खसालिरहेका हुन्थ्यौँ। खासमा त्यो चाहिँ किन पैसा खसाल्ने गरेको होला?
अब त्यो त हामीले केही भन्न सक्दैनौँ, नेपालीको दिमाग हो होइन। नेपालीहरू चाहिँ सोचै त्यस्तो, मूर्ति देख्नु नहुने नेपालीहरू चाहिँ मूर्ति देखेको त पैसा चढाउन थाले। हामीले त यो पैसा चढाउ भनेर राखेको चाहिँ पोखरी होइन यो।
हजुर
त्यो जुन मैले अघि नै भने त्यो
हजुर
पृथ्वीलाई आशीर्वाद दिइराखोस्, यो विश्वमा शान्ति फैलिराखोस् भनेर विश्व शान्ति पोखरी भनेर नाम लिएर विश्वमा शान्ति फैलिराखोस् भनेर त्यसो सोच राखेर बनाएको।
बनाएको। हजुर,
अब मान्छेहरू नेपालीको सोच र नेपालीको बुद्धि अब आएर पैसा खुरुखुरु चढाउँछ। अब त्यो पैसा फेरि भिज्छ, यताउता हुन्छ, तल चाहिँ चानचुन पैसाहरू फ्याँक्छ, त्यो नफ्यालोस् भनेर चाहिँ हामीले होइन यो नफ्यालो कति भनिराख्नु भयो।
खिया लाग्छ। हजुर,
अनि त्यहाँ हामीले चाहिँ नोटिस बोर्डै राखिदिएको छु क्या, पैसा नफ्याल भनेर।
बोट टाँस्दैन। हजुर, ए हजुर
हुन त त्यो पैसाले हामीलाई नै त्यसले केही न केही काम त दिया हो, तर त्यो पैसाले थोरै थोरै पैसाले दिएर पनि के काम हो र भन्ने जस्तो लागेर अब हामीलाई चाहिँ त्यो पैसा नफ्यालेको राम्रो क्या।
हजुर हजुर,
त्यो फ्यालेर अब त्यो हामीले त्यत्रो सुनको मलममा गरेर राखेको बुद्ध, त्यो बुद्धमा त्यो जुन चानचुन पैसाले हिर्काएर पुरै दागै दाग छ।
सफा पनि देखियो। हजुर
अब त्यो बनाउनु पऱ्यो भने त अहिले सुनको एक तोलाकै जुन सुनको जलप राखेर बनाएको हो।
सर त्यो सुनको जलप लाएर बनाएको हो। हजुर, त्यो गौतम बुद्धको मूर्ति पनि र गौतम बुद्धको माथि राखिएको त्यो छाता जस्तो छ नि, त्यो पनि दुवै सुनको जलपबाट बनेको हो।
सुनको जलप, त्यो ताँबाको मूर्तिलाई सुनको जलप राखेर त्यसरी सोच राखेर बनाएको 2054 सालमा यो चाहिँ हामीले चाहिँ यो राखेको 2054 सालमा निर्माण गरेको।
हजुर हजुर, 54 सालमा निर्माण भएको हो यो।
यो 2054 सालमा हामीले सोच राखेको त हाम्रो त 2050 सालमा हो हामीले यो स्थापना गरेको हो। 2054 सालमा चाहिँ हामीले यो सोच राखेर यसरी चाहिँ पोखरी निर्माण गरेर हामीले यो बनाएको हो।
त्यो गौतम बुद्धभन्दा तल राखिएको छ नि त सर, त्यहाँ पनि विभिन्न आकृतिहरू कुदिएको छ होइन, त्यो चाहिँ खासमा के हो, त्यसको महत्त्व चाहिँ?
त्यसको चाहिँ नि महत्त्व चाहिँ यो चाहिँ चतुर महाराज भन्छ।
हजुर, चतुर महाराज। हजुर
त्यो चतुर महाराज भनेर त्यो चतुर महाराजको दिएको छ।
हजुर
धृतराष्ट्र विरूटक विरूपाक्ष भनेर चाहिँ त्यसरी चारवटा चाहिँ राखेको हो।
हजुर,
त्यो चतुर महाराज हो। त्यो मूर्तिहरू चारवटा कुनमा सिंह राखेर यसो सोच राखेर बनाएको हो। हामी यहाँबाट जाँदै गर्दाखेरि यहाँ चाहिँ शान्तिपुर पुग्छ। शान्तिपुरबाट यसो गयो भने शान्तिपुर मन्दिर पुग्छ।
शान्तिपुर। हजुर
त्यहाँबाट अलि यसो गएपछि त त्यहाँ स्वयम्भू देख्नुहुन्छ। त्यहाँ त थुप्रै देवदेवस्थलहरू। अब सम्पदा क्षेत्रभित्र हामी प्रवेश गऱ्यौँ भन्नु पर्यो।
हस्, अब हामी चाहिँ स्वयम्भू जानको लागि सुरु गर्दैछौँ।
यहाँ चाहिँ यो चाहिँ हामीले नक्सा राखेको हो। यो हेर्नुहोस् है, यो चाहिँ नक्सा राखेको, यसमा चाहिँ यो स्वयम्भू भयो होइन, नम्बर वाइज गरेको छौँ हामीले होइन।
ए हजुर हजुर
जाने बित्तिकै एक नम्बरमा त्यहाँ हेर्नुहोस् है शान्तिपुर, हामीले ठ्याक्कै जाने बित्तिकै माथि स्वयम्भूमा शान्तिपुर, अनि त्यसपछि त्यहाँ पुग्छ अग्निपुर, त्यसपछि त्यहाँ चाहिँ साम्याङ्गु महाविहार, त्यो ठ्याक्कै आउँछ कि त्यो हामीले भेट्छ, त्यो नम्बर वाइज गरे हो। अनि यहाँ चाहिँ यो चाहिँ नक्सा भयो, यो चाहिँ नक्सा हो क्या, यसरी चाहिँ नक्सा राखेको, त्यही नक्सा चाहिँ छापेको पनि छ, त्यो पाउनुहुन्छ।
हजुर,
यसरी चाहिँ नक्सा कोरेको यो नम्बर वाइज गरेर।
जस हामी स्वयम्भूभित्र आयौँ भने चाहिँ हामीले 16वटा ठाउँमा चाहिँ घुम्न पाउँछौँ हो यहाँ भनेअनुसार।
यो चाहिँ मुख्य मुख्य ठाउँ हो।
हजुर
यो मुख्य मुख्य ठाउँ अब यो विश्व सम्पदा भनेर त्यो सम्पदाको चिन्ह यहाँ छ।
हजुर,
जाने बित्तिकै त्यहाँ सम्पदाको चिन्ह हामीले दिएको यहाँ राखेको छ चिन्ह, यो यहाँ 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 यस हेर्नुहोस् है, वर्ल्ड हेरिटेज को चिन्ह हामीलाई दिएको यो
यसलाई चाहिँ सम्पदाको चिन्ह हो यो। ए हजुर, विश्व सम्पदा सूचीमा सूचीकृत भएको चिन्ह चाहिँ यो।
हो भने यहाँ छ, यहाँ अक्षर छ नि त होइन, विश्व सम्पदा स्मारक स्वयम्भू क्षेत्र।
स्वयम्भू क्षेत्र
अब हामी प्रवेश यहाँ प्रवेश भइसक्यो, तैपनि त्यो क्षेत्रमा यो चाहिँ स्मारकभित्रै पर्यो।
प्रवेश गऱ्यौँ।
हामी अब यहाँ गएपछि यो स्मारक क्षेत्रभित्रै प्रवेश हुन्छ। यसरी चाहिँ यो राख्यो।
ल, अब हामी स्वयम्भू क्षेत्रमा चाहिँ लाग्दैछौँ होइन, शान्तिपुर।
हजुर, यहाँ अब शान्तिपुरमा अब स्मारक क्षेत्रभित्र अब भित्रै पर्यो।
हजुर
अब स्मारक क्षेत्रभित्र चाहिँ अलि हामी चाहिँ सचेत हुनुपर्छ, किनभने यो स्मारक क्षेत्रभित्र छिरिसकेपछि अब यहाँ त अब हाम्रो नेपालीको चलन छ नि होइन, अघि मैले भनिहालेँ, जहाँ चाहिँ पैसा फाल्ने, चुरोट बोतल अनेक फाल्ने, त्यो चाहिँ हामीले कम गर्दै पहिलाभन्दा त निकै कम छ, अलि सचेत त भइसकेको छ नेपालीहरू
कहाँ रुपया तो खर्चा हो?
सर, अर्को कुरा छ नि, जस्तै यहाँ हामी यहाँ संरक्षणदेखि लिएर हजुरहरूले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, यहाँ कति मान्छे खटाउनु भएको छ, के छ तथ्याङ्कको आधारमा चाहिँ?
छ। हाम्रो तथ्याङ्क अनुसार त हामीसँग होला स्विपरहरू नै हामीसित चाहिँ बढाल्ने होला, हामीसित 25-30 जना चाहिँ हामीसँग स्विपरहरू छ।
हजुर, ए हजुर,
दिनभरि चाहिँ खटाइरहेको छौँ हामीले, बिहान 6 बजेबाट बेलुकी 6-7 बजेसम्म सिफ्ट वाइज गरेको छु।
ए हजुर
यो स्वयम्भू मन्दिर माथि डाँडा, यहाँ तलसम्म यो डाँडा पुरैमा उहाँहरू चाहिँ त्यो सिफ्ट वाइज गर्दै बरालेर त्यसो बस्नुहुन्छ।
हजुर, माथि चाहिँ।
अब माथि त अब जब हामी स्वयम्भू व्यवस्थापन महासमिति जब खडा भयो 50 सालपछि, 50 सालमा खडा भयो, 50 सालपछि अब हामीले यो जुन अहिले हामी चढिराखेको सिँढी, त्यो सिँढी पनि हामीले यो जीर्णोद्धार भइसकेको छ एकपल्ट होइन।
हजुर,
पहिला 3वटा खुड्किलो भएको, अहिले चाहिँ 5-5वटा गरेर हामीले अलिकति सहज किसिमबाट होस् भनेर, अलिकति ठुलो होस् भनेर अलि ठुलो बनाएको हो। मान्छेहरूलाई अलिक गाह्रो नहोस् भनेर ठाउँ ठाउँमा यसरी चाहिँ बस्ने ठाउँ, पर्यटकहरूलाई अलि त्यसको विषयमा जानकारी होस् भनेर ठाउँ ठाउँमा बोर्डहरू राख्ने चाहिँ छ गरेको छ हामीले।
ए हजुर। अहिले पछिल्लो समय चाहिँ नेपालमा पर्यटकहरूको सङ्ख्या कतिको बढिरहेछ सर?
होइन, पहिलाभन्दा त बढेकै हो, पर्यटकहरू बढेको छ।
यो चाहिँ 1969 भनेर लेखिएको छ होइन,
यो सिँढी बनाएको चाहिँ त्यो बेलामा हामीले दोस्रो पटक हामीले चाहिँ जीर्णोद्धार गऱ्यौँ।
भनेको यो सुरुवाती चरणमा सिँढी बनाएको चाहिँ 1969 सालमा बनाएको हो।
त्यसपछि पछि हजुर, त्यसपछि पछि चाहिँ जीर्णोद्धार गरी।
1969 सालमा बनाएको यो जीर्णोद्धार चाहिँ हामीले गरेको भयो। भित्र प्रवेश गरेको हो शान्तिपुर एरियामा।
हजुर हजुर,
अब यो शान्तिपुर एरियामा यसरी चाहिँ पुरानो पुरानो यो चाहिँ चैती देख्नुहुन्छ तपाईँ।
चैत्य गुम्बा।
चैत्य चाहिँ यो जस्तो यहाँ चाहिँ 5-6 वटा चैत्य, उतापट्टि 5-6 वटा 10 वटा चैत्य होइन, त विभिन्न चैत्य छ, विभिन्न नाम छ, विभिन्न टाइममा बनाएको हो।
हजुर,
कोही 300 वर्ष, कोही 200-400 वर्ष, पुरानो पुरानो निकै पुरानो पनि छ।
पुरानो। अब यसलाई चाहिँ हजुरहरूले जीर्णोद्धार गर्दै राख्दै गरिरहनु भएको छ कि?
अनि होइन, जीर्णोद्धार त गर्नु पर्दैन, यहाँ त पहिलेदेखि थियो। अब हामीले सरसफाइ मात्रै गर्ने हो।
ए हजुर हजुर
हामीले सरसफाइ गऱ्यो, अब यसलाई निट एन्ड क्लिन होइन, यसलाई सरसफाइ गरिरहेछ ठाउँ ठाउँमा। यो जुन शान्तिपुरको यहाँ अगाडिपट्टि यो चाहिँ दक्षिण भेगको ढोका हो यो।
हजुर, यहाँभित्र चाहिँ
अनि दायाँ बायाँ सिंहहरू भित्र खिच्न सक्नुहुन्छ। त्यहाँभित्र चाहिँ शान्तिपुरभित्र छिर्ने मेन गेटको भित्रपट्टिको गेट छ।
सर हामी तल शान्तिपुरबाट आयौँ। शान्तिपुरबाट आउँदै गर्दा दाहिनेमा यहाँ पनि एउटा गौतम बुद्ध हुनुहुन्छ। यो चाहिँ के हो यसको बारेमा?
कर्कुछन्दको बुद्ध भन्छ पुरानो।
हजुर,
कर्कुछन्दको बुद्ध भन्दा शाक्यमुनि बुद्धभन्दा पहिलाका बुद्धहरू पनि छ नि त होइन। त्यसमा पनि 7 सप्त बुद्ध भन्छ। त्यो सप्त बुद्धमा एउटा बुद्ध यो पनि हो। यसको चाहिँ मूर्ति बनाएर यहाँ राखेको, यो पनि पुरानै मूर्ति हो।
कति जति पुरानो होला?
यो चाहिँ लगभग होला 600-700 वर्ष पुरानो होला, निकै पुरानो हो।
भन्छ, निकै पुरानो रहेछ। सर यहाँ छ नि, सर यहाँ भएका यी स्तूपाहरू छन् नि जति पनि, यी स्तूपाहरूको महत्त्व, यो चाहिँ कहिले निर्माण भएको के छ सर? यो चाहिँ यहाँ भइरहेका यी विभिन्न स्तूपाहरू छन् नि यति धेरै, यसको बिचमा ठ्याक्क देखिने हामीले ठुलो स्वयम्भू देखिन्छ होइन,
यो चाहिँ नि हाम्रो चैते पार्क भन्छ होइन, चैते पार्क भन्छ।
चैत्य पार्क
यो चैते पार्कमा चाहिँ नि विभिन्न समयमा यो चाहिँ चैत्यहरू बनाएको। यो चाहिँ नि विभिन्न प्रकारको चैत्यहरू छ। यसलाई कोही वज्रधातु चैत्य भन्छ होइन, कोही चाहिँ नि धर्मधातु चैत्य भन्छ। विभिन्न नाम छ यसमा, विभिन्न नाम छ, विभिन्न अलि फरक फरक किसिमको चाहिँ चैत्य देख्नुहुन्छ, सानो ठुलो। यो चैत्य यो चाहिँ
भनेको यहाँ हामीले देख्दाखेरिमा एकै किसिमका देखे पनि यी एउटै होइनन्, फरक छन् यसको।
यो चाहिँ कोही 14औं शताब्दी, कोही चाहिँ नि 16औं शताब्दी भन्छ होइन।
हजुर,
400 वर्ष, कोही 600 वर्ष, कोही 300 वर्ष, यसरी पुरानो चाहिँ यो चाहिँ पुरानो हो।
चारवटा दिशातिर चारवटा आँखा, बुद्धका चार आँखा राखिएको छ। यो बुद्धका चार आँखा चारै दिशामा राख्दा चाहिँ उहाँले सबैतिर देखिरहनु भएको छ भन्ने आशय हो कि अथवा यसको केही फरक छ?
यो चाहिँ चारवटा दिशैमा भगवान्ले हेरिराख्नु भएको छ। सबै चाहिँ संसार सबैमा उहाँको चाहिँ दृष्टि छ। बुद्धको दृष्टि संसार सबैमा छ। उहाँको दृष्टिले संसारमा त्यो शान्ति फैलाओस् भन्ने यो त्यसैले राखेको हो। अनि तल 5वटा बुद्ध, 4वटा, 5वटा तारा हो।
हजुर,
मूर्ति चाहिँ 5वटा बुद्धको 5 मूर्ति छ, 4वटा ताराको मूर्ति र अर्को एउटा चाहिँ ढुङ्गाको मूर्ति छ। त्यही हो।
ए हजुर, स्वयम्भूको आँखाको तल राखिएको छ नि यो सेतो भाग छ नि, जुन सेतो भाग, यसलाई अरू केही भनेर व्याख्या गरिन्छ कि के भनेर चिन्ने हामीले ठ्याक्क हेर्दाखेरिमा चाहिँ?
यसलाई गर्भगृह भन्छ, गर्भगृह भन्छ।
गर्भगृह।
त्यहाँ गर्भगृहभित्र चाहिँ अब धर्म धातु भन्छौँ नि होइन।
हजुर,
धर्म भनेको सेतो हुन्छ, त्यसको हामीले धर्म धातु भने अलि बलियो बलियो डल्लो हुन्छ।
दरिलो।
अनि त्यही त्यसको चाहिँ ज्योति निस्किराखेको, धर्मको ज्योति निस्किराखेको भनेर यो स्वयम्भूलाई यसरी हो क्या।
ए हजुर,
यो सेतो धर्म भयो, त्यो धर्मको ज्योतिबाट चाहिँ त्यो चाहिँ ज्योति यसरी आइराखेको छ भने यसरी राखेको यो धर्म भयो सेतो त धर्मको ज्योति, त्यसमा चाहिँ धर्मको ज्योति सर आएर त्यो धर्मको ज्योतिले फैलिराखेको भनेर यसरी चाहिँ दिइराखेको हो।
ए हजुर,
यो पनि पुरानो हो। यो चाहिँ नि चार दिशामा, यो चाहिँ नि लिच्छवीकालीन भन्छ हामी, लिच्छवीकालीन।
यो चाहिँ कति लिच्छवीकालीन।
अब यो चाहिँ लगभग चाहिँ 1300-1400 वर्ष पुरानो हो। यो चैत्य चाहिँ अलिक पुरानो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि धेरै जसो चाहिँ हाम्रो भित्र चाहिँ यस्तै चैत्यहरू चाहिँ कम छ। 1300-1400 वर्ष पुरानो चैत्य हो यो, पुरानो हो।
हजुर, यो चाहिँ कति सय वर्ष पुरानो छ?
यो चाहिँ प्रताप मल्लको चाहिँ 400 वर्ष लगभग 300-400 वर्ष, 400 वर्षको हो।
प्रताप मल्ल। हजुर
प्रताप मल्लले चढाएको यो प्रताप मल्ल।
हजुर
आर्ट हेर्नुहोस्, यसमा एकदम सफा छ। यसरी चाहिँ राखेको छ। सारीपुत्र महामौद्गल्यायन शाक्यमुनि बुद्ध होइन, यो सिंहमा चढेको छ नि त, यो सिंहमा चढेको भएर यो सिंहलाई चाहिँ शाक्यमुनि बुद्ध, यो हात्तीमा चढेको भएर यो अक्षोभ्य बुद्ध यसरी चाहिँ दिएको छ। यो दुइटैमा यसरी दिएको छ। यो चाहिँ यहाँ साल मिति सबै राखेको छ। यो चाहिँ प्रताप मल्लले चढाएको छ भने यो चाहिँ बुद्ध यहाँको होइन, यो चाहिँ स्वयम्भूमा टाँसी राखेको हो। त्यो ठुलो स्वयम्भूको चैत्यमा तल तल टाँसी राखेको। जब स्वयम्भू जीर्णोद्धार भयो त्यो बेलामा चाहिँ निकालेर ल्याएर त्यहाँ राखेका चैत्य त्यो सानसानो यो मूर्तिहरू जति छ त्यो चाहिँ त्यहाँबाट यता सारेर यसरी चाहिँ बनाएर यो राखेको जीर्णोद्धार।
सबै
अब यो अहिलेको होइन है, त्यो जीर्णोद्धार चाहिँ 100 वर्ष अगाडि, 100-150 वर्ष अगाडि
देखि नै यहाँ यसरी राखिएको छ,
त्यसरी चाहिँ निकालेर अनि यहाँ यसरी राखेको हो यो।
राखिएको।
अब यो यसरी घुमेर चाहिँ जाँदाखेरि अब 365 दिनको चाहिँ हिसाबले त्यो चाहिँ सिँढी जुन पहिला पहिला राखेको हो, एउटा सिँढीको एक दिनको हिसाबले त्यहाँ चाहिँ मान्छेहरूको पाप कटोस् होइन, त्यो चाहिँ त्यो 365 चढेर आएपछि 365को एक वर्षको पाप पनि कटेर जाओस् भनेर त्यसरी चाहिँ त्यो राखेको। अहिले त बढिसकेको छ, थुप्रो चाहिँ सिँढीहरू बढिसकेको, त्योभन्दा बढी छ, अब 400 जति सिँढी होला।
जस्तै यो स्वयम्भूलाई जुन यो माने घुमाउने भनिन्छ नि, यो बौद्ध धर्मावलम्बीहरूले बढी प्रयोग गरिरहनुहुन्छ। खासमा यसको महत्त्व चाहिँ के हो सर, यो माने घुमाउने भने हुन्छ नि?
माने त अब मानेको महत्त्व पनि छ। माने त्यसमा चाहिँ मन्त्रहरू राखेको छ। त्यो मन्त्रको बारेमा नेपाली भाषाबाट त्यसरी त्यहाँ लेखेको छ। त्यो देउतालाई के भन्छ त्यो मूर्तिमा एउटाको के के भन्ने त्यहाँ चाहिँ साइनहरू राखेको छौँ हामीले, त्यो ढुङ्गाको र यतापट्टिको होइन, मानेमा के मन्त्र लेख्यो भने त्यसमा त्यहाँ लेखेको छ, त्यो तपाईँ खिच्न सक्नुहुन्छ।
हजुर, त्यहाँ लेखिएको हुन्छ। ए हजुर।
यो सँगै स्वयम्भूको स्तूपा नजिकै रहेको हारती माताको मन्दिर, मन्दिर परिसरमा हुने भजन कीर्तन, यसको महत्त्व, स्थानीय व्यवसायीहरूसँग गरिएको कुराकानीलाई लिएर तयार पारेको एक रिपोर्ट।
काठमाडौँको स्वयम्भू क्षेत्रमा अवस्थित हारती माता मन्दिर धार्मिक आस्था, सांस्कृतिक सम्पदा र सामूहिक एकताको अनुपम उदाहरणका रूपमा परिचित छ। यो मन्दिर कुनै सरकारी निकाय, गुठी वा संस्थाले निर्माण गरेको होइन। स्थानीय भक्तजनहरूको व्यक्तिगत सहयोग, समर्पण र अथक प्रयासबाट यसको निर्माण गरिएको हो। यही कारण हारती माता मन्दिर केवल धार्मिक स्थल मात्र नभई सामूहिक सहभागिता र नेपाली समाजको एकताको प्रतीकका रूपमा पनि स्थापित भएको छ। मन्दिर निर्माणका क्रममा भक्तजनहरूले आफ्नो क्षमता अनुसार योगदान दिएका थिए। कसैले मन्दिरका खम्बा निर्माणका लागि आर्थिक सहयोग गरे भने कसैले झ्यालमा सुनको जलप चढाए, कसैले छाना निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराए भने कसैले चाँदीको जलप तथा अन्य कलात्मक सजावटमा सहयोग गरे। कुनै एक व्यक्तिको होइन, सयौं भक्तजनको सहयोग र श्रद्धाले आजको आकर्षक हारती माता मन्दिरको स्वरूप तयार भएको हो। मन्दिरको सम्पूर्ण संरचनामा नेवारी कला र वास्तुकलाको सुन्दर झल्को देख्न सकिन्छ। सुन र चाँदीको जलपले सजाइएका ढोका, झ्याल, तोरण तथा विभिन्न धार्मिक आकृतिहरूले मन्दिरलाई अझ आकर्षक बनाएका छन्। परम्परागत शैलीमा निर्माण गरिएको यो मन्दिरले नेपालको मौलिक कला र संस्कृतिलाई जीवन्त रूपमा प्रस्तुत गर्दैछ।
खास यो हारती माताको महत्त्व त छुट्टै छ होइन। यसमा चाहिँ नि खास भन्यो भने यो हारती माताको जुन प्रभाव परेको त्यो हाम्रो भक्तजनहरू हुन्छ नि, एकदमै आस्था भएको उसहरूको उहाँहरूको आस्थाले गर्दाखेरि नै यहाँ हारती माताको कुनै चाँदीको खम्बा राख्ने, कसैले चाहिँ नि यो झ्यालमा चाहिँ नि सुनको जलप गरिदिने, कसैले चाहिँ नि खापा राखिदिने, सुनको मोलमा गरिदिने, त्यस्तोले धेरै भक्तजनहरूले मिलेर यो खास बनेको। यो बनेको चाहिँ नि खास 15 वर्ष जति, 15-10 वर्ष जति अगाडि यो सुरु भएको हो। यो मन्दिर बनेको, यो मल्ल मल्लाको।
दैनिक पूजा, आरती, विशेष पर्व, जात्रा तथा धार्मिक अनुष्ठानमा ठूलो संख्यामा श्रद्धालु सहभागी हुने गरेका छन्। स्थानीय विश्वास अनुसार हारती माताप्रति श्रद्धा राखेर पूजा गरे मानसिक शान्ति प्राप्त हुने, रोग व्याधिबाट मुक्ति मिल्ने तथा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। यही आस्थाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानका साथै देशका अन्य जिल्लाबाट पनि भक्तजन दर्शनका लागि यहाँ पुग्ने गर्छन्। स्वास्थ्य लाभको कामना गर्दै नियमित रूपमा पूजा गर्न आउने गरेको पनि बताइन्छ।
मन्दिर परिसरमा हारती माताको मुख्य मूर्तिसँगै अन्य देवी देवताका मूर्तिहरू पनि स्थापना गरिएका छन्। धार्मिक वातावरण, शान्त परिवेश र नियमित पूजा आराधनाले मन्दिरको आध्यात्मिक महत्वलाई अझ बलियो बनाएको छ। हारती माता भजन मण्डल स्थापना भएको 55 वर्ष पूरा भइसकेको छ। मण्डलले नियमित रूपमा भजन कीर्तन सञ्चालन गर्दै आएको छ। विशेष गरी नेवारी भाषामा भजन गाइने परम्परा आज पनि निरन्तर कायम छ। आवश्यकता अनुसार नेपाली भाषामा पनि भजन प्रस्तुत गरिए पनि नेवारी भाषामा हुने भजनले यस क्षेत्रको मौलिक सांस्कृतिक पहिचानलाई जोगाइराखेको छ। भजन कीर्तनले मनलाई शान्ति प्रदान गर्ने विश्वासका कारण विभिन्न उमेर समूहका भक्तजन नियमित रूपमा सहभागी हुने गरेका छन्।
खास यो हारती माता भजन मण्डल भनेर हामीले यो स्थापना गरेको चाहिँ नि 55 सालमा हो। यो 55 सालदेखि हाम्रो सुरु गरेको, किनभने यो धेरै जसो हाम्रो नेवारी भाषा पनि हाम्रो सबै परिवार चाहिँ नेवारी भाषामै हुन्छ। यहाँ अक्सर चाहिँ यो किताब पनि हाम्रो नेवारी भाषामै छापाएको हुन्छ। हारती माताको किताबहरू पनि नेवारी भाषामै छापाएको हुन्छ। त्यसो भएर धेरै अलमोस्ट चाहिँ गीत चाहिँ नि नेवारी भाषामै हुन्छ। कुनै कुनै चाहिँ नि नेपालीहरू गीत पनि अहिले अब बन्दै गइरहेको छ, त्यसमा हामी नेपाली गीतहरू पनि गाइरहेको हुन्छ। त्यसमा पनि
हारती माता मन्दिरको पुनःसंरचना गरिएको 15 वर्ष पूरा भइसकेको छ। पुनःसंरचनापछि मन्दिरको भौतिक स्वरूप थप व्यवस्थित र आकर्षक बनेको छ। समयसँगै यहाँ आउने भक्तजनको संख्या पनि बढ्दै गएको छ। धार्मिक आस्था, सांस्कृतिक संरक्षण, सामुदायिक एकता र परम्परागत नेवारी सम्पदाको जीवन्त उदाहरण बनेको हारती माता मन्दिर आज पनि श्रद्धा र विश्वासको केन्द्रका रूपमा उभिएको छ। कुनै संस्था वा सरकारी लगानी भन्दा पनि सर्वसाधारणको श्रद्धा, समर्पण र सामूहिक योगदानबाट निर्माण भएको यो मन्दिरले नेपाली समाजमा एकताको सन्देश दिइरहेको छ। यही विशेषताले हारती माता मन्दिरलाई हाम्रो देश हाम्रो गौरवका रूपमा चिनाएको छ।
हारती माताको विशेषता त धेरै महत्त्व छ, किनभने यो पूर्वकालदेखि अब जुन यहाँ स्थापना भएको, एक्चुअली यो डेट त छैन यसको। अनि के आस्था छ भने यहाँ बच्चाहरू यस्तो बिमारी भयो, यस्तो भयो भने अहिलेसम्म मन्दिरमा बस्ने बेला पनि अहिले पनि आउँछ, मेरो बच्चा यस्तो बिमार भयो, यस्तो चामल ढकाएर ल्याएको, एकचोटि पूजा गरिदिनुहोस् पुजारी भनेर पूजा दिनुहुन्छ। त्यसपछि उहाँहरू अनि डक्टर कहाँ त्यस कहाँ गएर उहाँ निको भयो भनेर खुसी हुनुहुन्छ कि उहाँहरू।
त्यसैगरी यस क्षेत्रमा ह्यान्डिक्राफ्टको व्यवसाय गर्दै आएका व्यवसायीहरूका अनुसार उनीहरूले बिक्रीका लागि राखेका अधिकांश सामग्री तथा लुगाहरू नेपालमै उत्पादन गरिएका हुन्। नेपाली कला, संस्कृति र सिपलाई समेटेर तयार पारिएका हस्तकलाका सामग्री, ढाका, ऊनी तथा कपडाका विभिन्न प्रकारले विदेशी पर्यटकलाई आकर्षक गर्दै आए पनि पछिल्लो समय पहिले जस्तो पर्यटकको चहल पहल नरहेको उनीहरूको भनाइ छ। पर्यटकको संख्या घटेसँगै व्यापारमा प्रत्यक्ष असर परेको, बिक्रीमा उल्लेख्य कमी आएको र व्यवसाय सञ्चालन गर्न समेत चुनौती थपिएको उनीहरूले बताए। पहिले दैनिक रूपमा धेरै विदेशी ग्राहक आउने गरे पनि अहिले त्यस्तो अवस्था नरहेको भन्दै पर्यटन क्षेत्र चलायमान नहुँदा आफ्नो व्यवसाय पनि प्रभावित भएको उनीहरूको गुनासो छ।
ह्यान्डिक्राफ्ट हो, सबै नेपाली मेड हो, Nepali made, made in Nepal सबै।
ए, सबै नेपालमा नै बनेको।
हजुर, कपडाहरू छ मेरो थोरै बन्छ, यो जोरपाटीमा छ हाम्रो कपडाको त्यो डिजाइन डिजाइनको बनाउने त्यही हो। पर्यटक त अहिले कमै हो, पहिला त धेरै आउँथे, अहिले कमै छ। अहिले टुरिस्ट लाइनको सबैतिर त्यस्तै छ, यहाँ मात्रै होइन, स्वयम्भूमा मात्रै होइन, सबैमा छ।
व्यवसायीहरूका अनुसार नेपाली ग्राहकभन्दा विदेशी पर्यटक नै बढी आउने गरेका छन्। नेपालीहरूमा भने यहाँ बिक्री हुने सामग्री विदेशी पर्यटकका लागि मात्रै बनाइएका हुन् भन्ने धारणा अझै रहेको उनीहरूको भनाइ छ। तर वास्तविकता त्यस्तो नभएको उनीहरूले स्पष्ट पारे। यहाँ पाइने अधिकांश सामग्री नेपाली कच्चा पदार्थ, नेपाली सिप र नेपाली श्रमिकको मेहनतबाट नेपालमै उत्पादन गरिएका भएकाले ती विदेशीका लागि मात्र नभई नेपाली उपभोक्ताका लागि पनि उत्तिकै उपयुक्त रहेको उनीहरूको भनाइ छ। स्वदेशी उत्पादनको प्रयोग र प्रवर्धनमा नेपालीहरूले पनि चासो देखाए व्यवसायलाई थप टेवा पुग्ने विश्वास व्यवसायीहरूले व्यक्त गरेका छन्। उनीहरूका अनुसार नेपाली हस्तकला र परम्परागत उत्पादनको संरक्षणसँगै पर्यटन प्रवर्धन हुन सके यस्ता व्यवसायले पनि पुनः पुरानै लय समात्ने अपेक्षा गरेका छन्।
पर्यटकहरूको फ्लो त राम्रो छ म्याम। म पनि अब नयाँ नै हो व्यवसाय चाहिँ यहाँ, अब 1 इयरभन्दा अलिकति बेसी भयो। सिजनमा चाहिँ गेस्टहरूको त्यो माहौल त राम्रै हुन्छ, विदेशी पाहुनाहरू चाहिँ टन्नै हुनुहुन्छ। मैले बेच्ने सामान त लगभग 9 अब 100मा 100% नै मेड इन नेपाल हो। जस्तै मैले के बेच्छु भन्दा फेल्टको आइटम, क्रोसेट अनि यो ब्याम्बु प्रडक्टहरू बेच्छु। अनि मेरो सामान चाहिँ सबै यो ह्यान्डमेडै हो। यो एउटा चाहिँ नि टुरिस्ट एरिया भएको भएर नेपालीहरू चाहिँ के भन्नुहुन्छ भन्दा यो सामान हाम्रो लागि होइन, विदेशीहरूको लागि हो, हामी चाहिँ अलिकति अफोर्ड गर्न सक्दैनौँ भन्ने कुराहरू छ है। त्यस्तो चाहिँ होइन, यो सामान चाहिँ सबैजनाले किन्न सक्छौँ, तर नेपालीहरूले पनि किन्ने त्यो उचाइ छ, त्यो चलन चल्ती किन्नुहुन्छ सामानहरू चाहिँ।
स्वयम्भूनाथ केवल पर्यटकीय गन्तव्य मात्र होइन, यो नेपालको ऐतिहासिक धरोहर, नेपालको इतिहास, संस्कृति र सभ्यतालाई जीवन्त बनाइराख्ने एक स्थान पनि हो। यहाँबाट काठमाडौँ उपत्यकालाई नजिकबाट नियाल्न सकिन्छ।
स्वयम्भूनाथको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व समयसँगै अझ बलियो बन्दै गएको देखिन्छ। यहाँ घुम्ने भक्तजन र पर्यटकहरूको निरन्तर उपस्थितिले पनि यसको आकर्षण कायमै राखेको समेत पुष्टि गर्दछ। सम्पदाको संरक्षण र व्यवस्थित व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सके यसको महत्त्व आगामी पुस्तासम्म सुरक्षित राख्न सहज हुने गर्दछ। आजलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव यति नै। भोलि फेरि यस्तै हाम्रो नेपालका ऐतिहासिक धरोहरको बारेमा कुराकानी गर्छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावका लागि www.emountaintv.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमहरू माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईहरू भने हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हौस् त, नमस्कार।